रविजीमाथि यो सरकारको के हो, प्रतिशोधै हो? हो कि होइन? रविजीमाथि यो सरकारको के हो, प्रतिशोधै हो? हो कि होइन?
रबिको नाम सुन्ने बित्तिकै थुरुरु कामिरहेछन्, थुरुरु कामिरहेछन्, कुले लाम ठोके। हेर्नु, सुई कुच्चा क्या, सुई कुच्चा ठोकेर भागे। एक ठाउँमा धरोटी माग गरिसकेपछि अन्त धरोटी माग्नुको अर्थ हुँदैन भनेर पूर्व न्यायाधीश बलराम केसीज्यूले बोल्नु भएको छ। कालोकोट लगाइसकेपछि व्यावसायिक धर्म चाहिँ निभाउन पर्छ, त्यो धर्म चाहिँ निभाउँछन् भन्ने मलाई लाग्छ। रवि लामिछानेको राजनीतिको सन्दर्भमा त नेपालमा महाकाव्य लेख्न सकिन्छ के। व्यक्ति रवि लामिछाने देख्दै यिनीहरू थुरुरु कामिहाल्छन्। रवि लामिछानेको छाया देखेर नि यिनीहरू तर्सिन्छन्, नाम सुन्दा पनि यिनीहरू चाहिँ तपाईँको सुइकुचा ठोकेर भाग्नुपर्ने स्थिति आयो। लामिछानेलाई जस्तै अनुसन्धान गर्दै जाने हो भने यी नेताहरू त अधिकांश चाहिँ तपाईँको जेलको बास हुन्छ। र
रवि लामिछानेको नाम सुन्दै स्वास्थ्यमन्त्री चाहिँ भाग्नु पर्यो, किन हो यस्तो?
अब हेर्नुहोस्, रवि लामिछाने यसरी जबरजस्त रूपमा नेपालको राजनीतिमा आए कि यो एउटा मिराकलै हो। हेर्नुहोस्, रवि लामिछानेको राजनीतिको सन्दर्भमा त नेपालमा महाकाव्य लेख्न सकिन्छ के, किनभने 3 महिनाको बिचमा 21 सिट not a joke. हेर्नुहोस्, नासाको वैज्ञानिक हो नि सीके राउत, हेर्नुहोस्, डाक्टर हो नि उनी, पिएचडी गरेका। हेर्नुहोस्, उनी पनि 25-30 लाख मासिक, 40 लाख मासिक तलब खाएर बसेका मान्छे हो अमेरिकामा। तर नेपालमा आएर चाहिँ राजनीति गर्दाखेरि उनले रवि लामिछानेभन्दा अलि अगाडिदेखि नै राजनीति गरेको, तर 4-5 सिटमा खुम्चिन पर्यो त्यो हाइट भएको मान्छेले पनि। तर रवि लामिछाने त त्योभन्दा त सीके राउतको हिसाबले त त्यति होमवर्क गरेको पनि होइन, तर जनताले किन पत्याए भन्नुहोस् त? उनीमाथि जनताको एउटा विश्वास थियो, त्यस कारणले गर्दा जनताले पत्याए। अब आज यत्रो राजनीतिक इतिहास भएको, 75 वर्ष भयो काङ्ग्रेस स्थापित भएको, त्यस्तै 74-75 वर्ष भयो एमाले पार्टी स्थापना भएको, गणेशमानको बीपीको काङ्ग्रेस, हेर्नुहोस्, पुष्पलालको मनमोहनको एमाले, हेर्नुहोस् त, आज तिनको बिँडो थामेका यी नेताहरू रबिको नाम सुन्ने बित्तिकै थुरुरु कामिरहेछन्। हेर्नुहोस्, शीर्ष नेताहरू थुरुरु काम्ने, अरू युवा भनेका नेताहरू चाहिँ तपाईँको चाहिँ रबिको नाम लिने बित्तिकै भाग्ने। हेर्नुहोस्, चाहे गगन थापाको कुरा गर्नुहोस्, चाहे चाहिँ प्रदीप पौडेल अस्ति स्वास्थ्य मन्त्रीज्यू, हेर्नु त, रवि लामिछाने विषयमा तपाईँको के छ धारणा भनेको टाप कसिहाले, कुले लाम ठोके। हेर्नुहोस्, सुई कुच्चा क्या, सुई कुच्चा ठोकेर भागे भनेपछि पछाडि कत्रो हाउगुजी छ रवि लामिछाने भनेपछि पछाडि। त्यो भन्दा उनी बनाउन आएका हुन्, यिनीहरूले बिगारेर सिद्ध्याए, म बनाउँछु परिवर्तन गर्छु भनेर आएका हुन्। त्यस कारणले गर्दाखेरि उनी देख्ने बित्तिकै उनको रवि लामिछानेको नाम होइन, रवि लामिछाने चाहिँ तपाईँको व्यक्ति रवि लामिछाने देख्दै यिनीहरू थुरुरु कामिहाल्छन्। रवि लामिछानेको छाया देखेर नि यिनीहरू तर्सिन्छन्, नाम सुन्दा पनि यिनीहरू चाहिँ तपाईँको सुइकुचा ठोकेर भाग्नुपर्ने स्थिति आयो। त्यस कारणले गर्दा जब जनताबाट लोकप्रिय चाहिँ तपाईँको चाहिँ नेताको रूपमा कोही स्थापित हुन्छ भने जतिसुकै ठुला दलहरू मिलेर सरकार बनाए पनि, राज्यका जतिसुकै संयन्त्र प्रयोग गरेर उनलाई खेदे पनि, होइन, बाहरू लागे पनि, बाह्रबाईहरू लागे पनि, जनताको साथ जबसम्म हुन्छ तबसम्म त्यो नेताले चाहिँ फर्केर हेर्न पर्दैन। हेर्नुहोस्, ऊ अगाडि बढ्ने हो, उसले पछाडि फर्केर हेर्न पर्दैन। आज त्यही परिस्थिति, रवि लामिछानेको नाम सुन्ने बित्तिकै कसैको कन्सिरी तात्ने, यसरी हेर्नुहोस्, कसै चाहिँ तपाईँको भागेर हिँड्न पर्ने, कोहीलाई छाया देख्नै नहुने, हेर्नुहोस्, कोही आज बोल्दिनँ भन्न पर्ने, त्यस्तो परिस्थिति भएको छ। यो चाहिँ तपाईँको चाहिँ उनको राजनीतिक उचाइ हो, हेर्नुहोस्, र उनलाई जनताले पत्याए, विश्वास गरेको। त्यस गर्दा जनताको मन उनले जित्न सफल भए, त्यस कारणले गर्दा उनी सफल हुँदै गइरहेका छन्। र त्यस कारणले गर्दाखेरि युवा भनिएका पुरानै पार्टीका भए पनि युवा भनिएका आश गरेका नेताहरू समेत रबिको नामैबाट चाहिँ भाग्नुपर्ने स्थिति, तर्सिनुपर्ने स्थिति भएको छ।
जस्तो अस्ति मात्रै पोखरामा एउटा अनुगमनको क्रममा एउटा समितिका सदस्यहरूले रासपाका नेताहरूलाई लगाएको आरोप, जुन किसिममा रक्सी खाएर लगाएको आरोप भनेर जुन बिन्ता कठायत सांसदले नै भन्नुभएको थियो, आज चाहिँ उहाँले त्यस होटलमा खाएको बिल र सीसीटिभी फुटेज माग्नको लागि समितिमा उजुरी दिनुभएको छ। अब यो पोखराको रक्सी काण्ड के हुन्छ?
अब हेर्नुहोस्, यो कृषि तथा सहकारी समितिले देशभर अनुगमन गर्ने क्रममा पश्चिमबाट सुरु गरेको रहेछ। अनि सुदूरपश्चिमबाट चाहिँ पोखरा आइपुग्दाखेरि त्यहाँ चाहिँ तपाईँको दिनभरि सेमिनार भयो, एनजिओको आयोजना भनिएको छ, माननीय विनिता कठायतकै कुरालाई सापट लिने हो भने। त्यस पछाडि साँझ परे पछाडि जब सेमिनार सकियो त्यो दिनभरिको समीक्षा हुन्छ भन्ने उहाँलाई लागेको रहेछ। हेर्नुहोस् माननीय विनिता कठायतलाई। तर समीक्षा कस्तो भएछ भन्दा 8 देखि 10 बजेसम्म चाहिँ मजाले गोर्खा एन्ड गन्स दारू, हेर्नुहोस् अब अर्को के के वाइन हो, उहाँले नामै लिनुभएको छ गोर्खा एन्ड गन्स भनेर होइन। रक्सी त सस्तै खुवाएछन्, खुवाउन पनि त्यो अलिक गरिब एनजिओ परेछ क्या। हेर्नुहोस् सांसदलाई गोर्खा एन्ड गन्स खुवाउने हो त, त्यस्तो चाहिँ तपाईँको सस्तो, त्योभन्दा लोकलै ठिक हुन्छ नि टर्रा, हेर्नुहोस् होइन, त्यही ठिक हुन्थ्यो। त्यो कमसेकम ब्ल्याक लेभल पनि खुवाएन क्या, 6-7 हजार आउने पनि। भनिसकेपछि गरिबहरू रहेछन्, एनजिओवाला पनि चाहिँ सांसदहरू पनि चाहिँ तपाईँको खानै नपाएका जस्ता रहेछन् भन्ने देखियो। अब उनले कमसेकम यो विषयमा प्रश्न उठाइन्। हेर्नुहोस् हाम्रो पार्टीको सभापतिलाई देश निकाला गर्नुपर्छ भन्ने, श्रीमतीको कुरा गर्ने, माननीय चाहिँ सोभिता गौतमदेखि लिएर तोसीमा के हाम्रो चाहिँ तपाईँको चाहिँ सुमना श्रेष्ठको चाहिँ श्रीमानको विषयमा कुरा गर्ने, अझै प्रधानमन्त्री म भएको भए त देश निकाला गर्थेँ भनेर एकजना जोडको तोडको साथ बोल्ने।
सुमना श्रेष्ठ।
जब दारू खाएर दारूले लट्ठ भइसकेपछि जिब्रो बटार्दै खुट्टा बटार्दै यी कुरा गरिसकेपछि मलाई हेरासमेन्ट भयो भन्ने कुरा उनले अस्ति संसदीय समितिमै काङ्ग्रेस एमालेका सांसदलाई नै अगाडि राखेर बोलिन्। त्यो कुरालाई अझै प्रमाणित गर्नको निमित्त उनले आज संसदीय समितिमै एउटा निवेदन पेश गरिन् र त्यो 8 देखि 10 बजेभित्रको सीसीटीभी फुटेज चाहियो, तुरुन्त झिकाउनु पर्यो र त्यहाँ बिल, त्यो बिलमा के के छ हेर्नुहोस्, के के खाएका छन् त्यो पनि चाहियो भनेर चाहिँ माग गरिन्। अब हुन त यो देश कस्तो देश हो भन्दा जे पनि गर्न सक्छ, मिनरल वाटर भनिदिन सक्छ, कफी भनिदिन सक्छ, अथवा बिलै चाहिँ तपाईँको चाहिँ कम बनाउन नि सक्छन् एउटा।
बिलमा त नहोला पक्कै,
अब यो देशमा अब बजेटको बेलामा सीसीटिभीको चाहिँ फुटेज मेट्नको निमित्त तारै काट्ने देश हो यो। हेर्नु मुसाले तार काट्ने देश हो, हेर्नुहोस् जुङ्गा भएको मुसाले, हेर्नुहोस् त्यो पनि मान्छेको सक्कल भएको जुङ्गा भएको मुसा, हेर्नुहोस्।
मुसाले तार काट्ने।
अनि त्यसको सीसीटिभी फुटेज माग्दाखेरि रासोपाले नै मागे हो, हेर्नुहोस् 3 महिनासम्मको पनि यो कभरेज गर्न सकिन्छ। त्यस कारणले गर्दाखेरि तुरुन्त यो सीसीटिभी फुटेज चाहियो भन्दाखेरि रवि लामिछानेले भन्नुभएको थियो, तर त्यो सीसीटिभी फुटेज चाहिँ आजसम्म पत्ता लागेन। हेर्नुहोस् त्यस कारणले गर्दाखेरि मलाई जहाँसम्म लाग्छ यो पनि सीसीटिभी फुटेज पत्ता लाग्दैन, लागे पनि ब्लर आउँछ क्या, हेर्नुहोस् पुरै कालो क्या, हेर्नुहोस् त्यस्तो आउन सक्छ। र बिल पनि त्यसैले चाहिँ त्यही हिसाबले चाहिँ आउन नि सक्छ। तर अब संसदीय समितिकै सांसदले मागिसके पछाडि यो सत्य तथ्य के हो तुरुन्त नेपाली जनतामाझ आउनुपर्छ। र संसदीय समितिमा मात्रै होइन, सभामुखले सङ्घीय संसदमा मोनिटर राखेर लाइभ देखाउनुपर्छ त्यो। हेर्नुहोस् सबैको अगाडि लाइभ यस्तो गरेछन् सांसदहरूले, हेर्नुहोस् यसरी ताण्डव चाहिँ तपाईँ मचाएछन्। जनता छोरीछोरीले सिटामोल खान नपाएर चाहिँ तपाईँको चाहिँ मरिरहेछ। अनि जनताले तिरेको 12वटा शीर्षकको चाहिँ तपाईँको चाहिँ तलब भत्ता खानेहरूले अनि जाँड खाएर चाहिँ तपाईँको चाहिँ खुट्टा बटार्दै जिब्रो बटार्दै अर्को माथि नानाथारी गर्ने गाली गर्ने मिल्छ। यदि यो कुरा सत्य हो भने है, फेरि विनिता कठायतले भने जस्तै यो कुरा सत्य हो भने यो गर्नै मिल्दैन। सांसदले त झन् यो गर्नै मिल्दैन, मर्यादा विपरीत भइहाल्यो। किन सभामुखले तुरुन्त त्यो दिनको हेर्नुहोस् त्यो समितिको सभापति को हो र त्यहाँभित्र भएका अरू चाहिँ जिम्मेवार सांसदहरूको सन्दर्भमा चाहिँ सभामुखले त्यो भिडियो फुटेज मगाएर तुरुन्त उहाँहरूको चाहिँ तपाईँको बर्खास्त गर्नुपर्छ, सांसद पदै बर्खास्त गर्नुपर्छ। कमसेकम विनिता कठायतले त खाएनछन् नि त, नखाएको कारणले गर्दा उनले चाहिँ तपाईँको यो कुरा गरिन्। हेर्नुहोस् त्यस कारणले गर्दाखेरि चाहिँ यो गर्न कसैले पनि हुँदैन। अब हामीलाई थाहा थियो राज्य व्यवस्था समितिमा एनजिओको खाजा छिर्या त हामीलाई थाहा थियो, त्यति बेला पनि रवि लामिछानेज्यूले नै विरोध गर्नुभएको, कसले छिरायो खाजा? हेर्नुहोस् यत्रो महँगो महँगो खाजा प्याकेट प्याकेटको तारे होटलको खाजा छिराउने को? हिजो अस्ति अर्कै खाजा, आज यो किसिमको खाजा भनेर राष्ट्रिय स्वतन्त्र पार्टीको सभापति रवि लामिछानेज्यूले नै प्रश्न चिन्ह उठाइसकेपछि समितिको सभापतिले अब आइन्दा यस्तो हुँदैन भनेर माफी माग्नु परेको। हेर्नुहोस् आज पनि यस्तो चाहिँ तपाईँ रक्सी खाएर ताण्डव गर्नेहरूको चाहिँ विरुद्धमा रासोपा नै बोल्न पर्यो भनेपछि पछाडि रासोपा त अहिले भइरहेको यो संसदीय गतिविधिमा जे जे चाहिँ तपाईँको गर्न नहुने काम गरिरहेछ, यो गर्न नहुने कामको विरुद्धमा आएको दल देखियो नि त। त्यस कारणले गर्दाखेरि पनि जनताले चाहिँ रासोपालाई मन पराइरहेछन्। जे जे विकृति छ, विसङ्गति छ, त्यसलाई चाहिँ तपाईँको चिर्नको निमित्त रासोपाको जन्म भएको भन्ने कुरा अहिले प्रमाणित भइरहेछ। त्यस कारण म एउटा नागरिकको हिसाबले सभामुखज्यूलाई अनुरोध गर्छु, सभामुखज्यूले इनिसिएसन लिनुपर्छ, तुरुन्त यो फुटेज मगराउनुपर्छ र जो जो सांसदले चाहिँ रक्सी खाएर हरकत गरेका हुन् उनीहरूको तुरुन्त चाहिँ पद बर्खास्त गर्नुपर्छ।
रूपन्देही जिल्ला अदालतले रवि लामिछानेलाई 1 करोड धरौटी माग गरेर रिहाई गर्न आदेश दिएको छ। करोड धरौटी माग्यो त सर?
अब राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेमाथि पोखराको सूर्यदर्शन सहकारी, काठमाडौँको स्वर्णलक्ष्मी सहकारी र त्यस पछाडि बुटोलको सुप्रिम सहकारी जुन रूपन्देही जिल्लामा पर्छ, जहाँ पेचिलो मुद्दा थियो पोखराको सूर्यदर्शन सहकारी, त्यहाँ समेत 65 लाख धरोटीमा चाहिँ उहाँलाई छोड्न आदेश दियो। हेर्नुहोस्, त्यस पछाडि धेरै कमजोर मुद्दा थियो काठमाडौँको स्वर्णलक्ष्मी सहकारीमा, त्यहाँ पनि 60 लाख धरोटी माग गरियो। तर जहाँ चाहिँ मुद्दा पनि सहकारी अपचलनको मात्रै थियो, सम्पत्ति शुद्धिकरण र सङ्गठित अपराधको मुद्दै थिएन रूपन्देहीको सुप्रिम सहकारीमा। र जुन सहकारीको सन्दर्भमा नेपाली काङ्ग्रेसको महामन्त्री गगन थापाले रूपन्देहीको सुप्रिम सहकारीबाट करोड होइन अरब चाहिँ लिएको प्रमाण देखाइदिउँ देखाइदिउँ भनिरहेको थिए र त्यो प्रमाण देखाउन पनि सकेका थिएनन् भनी त्यो सहकारीबाट चाहिँ 1 करोड धरौटी भनिसके पछाडि तपाईँले एउटा कुरा के बुझ्नुहोस् भन्दा, पहिलो कुरो एउटा व्यक्तिले पोखरामा 65 लाख, काठमाडौँमा 60 लाख, रूपन्देहीमा 1 करोड, अब चितवनमा त अब चाहिँ फाइलै चाहिँ तपाईँको चाहिँ सहकारी अपचलनको चाहिँ मुद्दा लगाउन नमिल्ने फाइल भन्ने कुरा आइरहेछ, त्यहाँ पनि यस्तै चाहिँ तपाईँको भयो भने अनि वीरगन्जमा नि यस्तै भयो भने त्यो व्यक्तिले रवि लामिछानेलाई एकछिन हामी छोडौँ, अरू सामान्य एउटा चाहिँ नागरिकको हैसियतले हामीले हेर्ने हो भने कसरी त्यो धरोटी बुझाउन सक्छ? त्यस कारणले गर्दाखेरि सुरुमा के गरियो भन्दा उनलाई चाहिँ प्रहरीको जिम्मा नलगाइकन जमानीमा श्रीमतीको जिम्मा लगाइयो। अनि हामीले के सोच्यौँ भन्दा न्यायाधीशज्यूले चाहिँ तपाईँको कमसेकम न्याय गर्नुभयो भन्ने कुरा सोच्यौँ। अब सम्मानित अदालतले गरेको निर्णय त हामीले स्वीकार गर्नै पर्छ, होइन भने अदालतको मानहानि हुन्छ। तर आम नागरिकले के भनिरहेछन् भन्दा अब त्यो 1 करोड धरौटी एकैजना व्यक्तिलाई 65 लाख, 60 लाख, 1 करोड हुँदाखेरि त 2 करोड 25 लाख त धरौटीकै कुरा आइसक्यो।
2 करोड 25 लाख।
हेर्नुहोस्, जबकि रवि लामिछाने व्यक्ति रवि लामिछानेले कुनै पनि सहकारीबाट 1 रुपियाँ पनि पैसा लिएको भेटिएन भनेर समितिको प्रतिवेदनले भन्छ। व्यक्ति रवि लामिछानेको कुनै पनि सहकारीमा सदस्यता, सञ्चालक समिति, अध्यक्ष अथवा ऋण समितिमा थिएनन् भनेर बकाइदा संसदीय समितिको प्रतिवेदनले भन्छ भने उहाँमाथि 65 लाख, 60 लाख, 1 करोड यो बढी बढी बढाउमा कसरी धरोटी चाहिँ तपाईँको चाहिँ हुन सक्छ भनेर मानिसहरूले चाहिँ पब्लिकहरूले चाहिँ तपाईँको यो विषयलाई चाहिँ आश्चर्य मानिरहेछन्। तर पनि अब हामीले चाहिँ तपाईँको चाहिँ सत्ताधारीहरूले त उनलाई हिरासतमै पठाउँथे चाहन्थे, हेर्नुहोस् होइन, पुर्पक्षको लागि जेल चलान होस् है भन्ने चाहन्थे। कमसेकम नहुने मामाभन्दा कानो मामा ठिक भने जस्तो कमसेकम धरोटीमै भए पनि उनी रिहा हुने बाटो खुल्यो एउटा। अर्को भनेको बाहिर बसेर उनले लड्न पाइसकेपछि जिल्ला अदालत नै अन्तिम होइन क्या, उनी अब उच्च जान पाउँछन्, सर्वोच्चमा जान पाउँछन्, मलाई अन्याय भयो श्रीमान भनेर होइन, न्यायालयको पनि त 3 तह छ। त्यस कारणले गर्दाखेरि हामीले अहिले चाहिँ तपाईँको चाहिँ जस्तो निर्णय आए पनि स्वीकार गर्न पर्छ, किन भन्दा कानुनी राज्य र विधिको शासन हामी मान्छौँ भनिसके पछाडि हामीलाई भित्र चाहिँ तपाईँको मन कुडिएको होला, यस्तो नभइदिएको भए हुन्थ्यो, सामान्य तारिखमा छोडिदिएको भए हुन्थ्यो, त्यो हामीलाई लागेको छ। हेर्नुहोस् होइन, हामी पनि विक्षिप्त छौँ, तर पनि विक्षिप्त हुँदा हुँदै पनि सम्मानित अदालतको निर्णयलाई हामीले स्वीकार गर्नुपर्छ। अब उनले फेरि खनखनी पैसा गनेर चाहिँ तपाईँको तिर्न पर्ने पनि होइन, ब्याङ्क ग्यारेन्टी बस्ने कुरा हो होइन। अब हुन त चाहिँ तपाईँको चाहिँ सत्ता पक्षका दलका नेताहरूले प्रभु बैङ्कले ग्यारेन्टी बस्यो, त्यो बैङ्कको पनि सम्पत्ति छानबिन गर्नुपर्छ, त्यो बैङ्कको चाहिँ तपाईँ के हो कसो हो त्यो पनि छानबिन गर्नुपर्छ भनिरहेछन्। त्यस कारणले गर्दाखेरि अब आज त्यहाँ बहस जो भइरहेको थियो वादीको तर्फबाट प्रतिवादीको तर्फबाट बहस चाहिँ जोडका तोड थियो बहस दुवै पक्षको भन्ने छ। तर प्लेन चढेर चाहिँ तपाईँको घरि कास्की घरि चाहिँ रूपन्देही गएर बहस गर्नेहरूले चाहिँ श्रीमान उहाँले सहकारीको पैसा अपचलन गरेको नगरेको जे भए पनि तर उहाँलाई छाडियो भने त सरकार ढाल्न सक्नुहुन्छ उहाँले, उहाँ चौथो दल हो भनेर जो बहस गर्नुभयो। अब उहाँहरूको निमित्त चाहिँ सेखी झऱ्यो, उहाँहरूको चाहिँ सेखी झऱ्यो। उहाँहरू चाहिँ पुर्पक्षको लागि जेल चलान गर्नको निमित्त न्वारनदेखिको बल लगाएर कसको चाहिँ आड भरोसामा हो चाहिँ तपाईँको चाहिँ प्लेन चढी चढी बहस गर्न जानुभयो। त्यति मात्रै गर्नु भएन, रवि लामिछानेलाई पुर्पक्षको लागि जेल चलान गराउँछु भनेर चाहिँ कम्मर कसेका लागेकाहरूको नि उनीहरू विरुद्ध नै सर्वोच्चमा मुद्दा परेको छ। उनीहरू आफै अब जेलमा सर्ने हो कि भन्ने त्यो परिस्थिति छ। किन भन्दा उहाँहरूले जब चाहिँ पोखराबाट न्यायाधीश नीतिज राईले चाहिँ तपाईँको चाहिँ धरोटीमा उहाँलाई छाड्नुभयो, काठमाडौँबाट पनि धरोटीमा उहाँलाई छाडिसके पछाडि न्यायाधीशकै कार्य सम्पादनमा प्रश्न चिन्ह उठाउनु भयो क्या ती वरिष्ठ अधिवक्ताहरूले। त्यो पाइँदैन। हेर्नुहोस्, निर्णय आइसकेपछि त्यो निर्णयलाई स्वीकार गर्नै पर्छ। हेर्नुहोस्, त्यस कारणले गर्दाखेरि उहाँले न्यायाधीशलाई राजीनामा दिनुपर्छ, बर्खास्त गर्नुपर्छ जो भन्नुभयो वरिष्ठ अधिवक्ताहरूले। अब तिनै वरिष्ठ अधिवक्ताहरूलाई समेत अहिले के भन्दा सर्वोच्चमा मुद्दा परेको छ। त्यस कारणले गर्दाखेरि उहाँहरूकै पनि चाहिँ तपाईँको चाहिँ अब जेलको बास हुने हो कि हिरासतको बास हुने हो कि भन्ने भन्ने परिस्थिति छ। र त्यो के गर्ला? तर अब रवि लामिछानेमाथि जुन हिसाबले चाहिँ तपाईँको चाहिँ खाँदै नखाएको विष लागिरहेछ होइन, अब यसको मूल्याङ्कन त नेपाली जनताले गर्लान्। तर यति भनिरहँदाखेरि पनि जनता जनार्दन त हो, तर न्यायालयले गरेको निर्णय फेरि हामीले मान्नै पर्ने हुन्छ। अब मलाई लाग्छ अब कुनै बैङ्क ग्यारेन्टी राखेर उहाँ चाहिँ आजै चाहिँ हात हल्लाउँदै चाहिँ तपाईँको चाहिँ टाइगर is back भन्ने हिसाबले चाहिँ तपाईँको जुन हिसाबले उनले भन्नुभएको छ, बुटोलमै पनि उहाँले भन्नुभएको थियो त्यति बेला टाइगर अभी जिन्दा है, बाघ बाघै हो, घाँस खाँदैन, स्याल हुँदैन जो भन्नुभएको थियो।
खोरमा थुन्दैमा स्याल हुँदैन,
उहाँले अब कुनै एउटा ब्याङ्कले उनलाई ग्यारेन्टी राखिदिन्छन्, त्यस पछाडि उहाँ हिरासत मुक्त हुन्छन् र उहाँले फेरि चाहिँ तपाईँको यो नै अन्तिम होइन, जनताले यो नबुझिदिनुहोस्, उहाँलाई उच्च जाने छुट छ, सर्वोच्च जाने छुट छ, होइन, आउनै बाँकी छ।
उहाँको फैसला पनि आउनै बाँकी छ,
त्यस कारणले गर्दाखेरि यो चाहिँ जुन हिसाबले आएको छ यसलाई हामीले स्वीकार गर्नुपर्छ। तर मलाई व्यक्तिगत रूपमा भन्नुपर्दा चाहिँ मलाई चाहिँ मेरो मन चाहिँ कुडिएको छ। हेर्नुहोस्, यो किन भयो होला भन्ने चाहिँ लागेको छ, तर लागेको छ भनिगर्निकन पनि स्वीकार्न चाहिँ परेको छ, निर्णय स्वीकार गर्न परेको छ। हेर्नुहोस्, त्यो हाम्रो बाध्यता पनि हो। किन भन्दा कार्यपालिका र व्यवस्थापिकाले पनि गल्ती गर्दा न्यायपालिकाले न्याय गर्छ भन्ने हाम्रो सिद्धान्त छ क्या। त्यस कारणले गर्दाखेरि न्यायपालिकाले गरेको निर्णयमा हामीले फेरि चाहिँ तपाईँको दायाँ बायाँ अथवा औँलो उडाउने ठाउँ हुँदैन।
अब यस पछाडिको रवि लामिछानेको राजनीतिक कसरी अगाडि बढ्छ?
होइन, रवि लामिछानेले त जुन हिसाबले चाहिँ तपाईँको चाहिँ अमेरिका जस्तो देश जो विश्वकै फर्स्ट, हेर्नुहोस् अमेरिका is the first भन्ने त स्लोगनै छ नि, त्यस्तो देशमा 1.5 दशक करिब हेर्नुहोस् आफ्नो स्ट्यान्डर्ड लाइफ बिताइरहेको, डलरमा तलब पाइरहेको व्यक्ति अमेरिकाको विकास हेरेर उनी अमेरिकामा सम्भव छ भने नेपाल किन सम्भव छैन भनेर देश बनाउँछु भनेर नेपाल फर्किआयो क्या रवि लामिछाने भनेको। हेर्नुहोस्, अमेरिकाले अमेरिका is the first भनेर बनायो, त्यहाँको ब्युरोक्रेटदेखि लिएर नेताहरू मिल्दाखेरि त्यो देश बन्यो भने नेपाल एसियाको फर्स्ट बनाउँछु भनेर रवि लामिछाने नेपाल फर्किआयो। त्यस कारणले गर्दाखेरि उनी पैसा कमाएर नेपाल आएका हुन्, पैसा कमाउनको निमित्त राजनीतिमा आएका होइनन्। हेर्नुहोस्, पैसा कमाइसकेर राजनीतिमा आएको व्यक्ति हो रवि लामिछाने। अर्को भनेको रवि लामिछानेले देशमा आइसके पछाडि पनि जनता बचाएर राजनीतिमा आएको हो, जनता बेचेर, नागरिक बेचेर राजनीतिमा आएको होइन। त्यही भएर रवि लामिछानेलाई यी सामान्य चाहिँ तपाईँको चाहिँ दुई चारवटा काँडाले कोतर्यो भन्दैमा होइन चाहिँ तपाईँको हामीले ए उनलाई चाहिँ तपाईँको आपत पर्यो अब के गर्ने कसो गर्ने भनेर हतोत्साहित हुन पर्दैन। किन भन्दा यी नेताहरूको पनि रवि लामिछानेलाई जस्तै अनुसन्धान गर्दै जाने हो भने यी नेताहरू त अधिकांश चाहिँ तपाईँको जेलको बास हुन्छ र हरेक स्थानीय तहमा 100-200 चाहिँ जेल बनाउनु पर्ने हुन्छ हरेक स्थानीय तहमा 753 वटामा। त्यो भन्दा रवि लामिछानेको राजनीति भविष्य म उज्जवल देख्छु, उज्जवल देख्छु। किन भन्दा उनलाई उच्च अथवा सर्वोच्चले न्याय गर्छ भन्ने कुरामा म पूर्ण रूपमा विश्वस्त छु।
अझै पनि किन म यो भनिरहेको छु भन्दा पूर्व प्रधान न्यायाधीश सुशीला कार्कीज्यूदेखि पूर्व प्रधान न्यायाधीश चाहिँ गोपाल पराजुलीसम्म, पूर्व न्यायाधीश चाहिँ तपाईँको चाहिँ देखि चाहिँ वर्तमानमा पनि चाहिँ तपाईँको चाहिँ वरिष्ठ अधिवक्तादेखि लिएर चाहिँ तपाईँको चाहिँ वरिष्ठ चाहिँ तपाईँको चाहिँ पत्रकारहरू समेतले उहाँमाथि अन्याय भएको कुराहरू बोलिरहनु भएको छ। अड्डा सारेको कुरा राति मध्यरातमा हेर्नुहोस् चाहिँ तपाईँको पूर्व न्यायाधीशहरूले चाहिँ तपाईँको चाहिँ बलराम केसीज्यूले त एउटा टेलिभिजन अन्तर्वार्तै भन्नुभएको छ, एउटा व्यक्तिलाई जिल्लै पछि यसरी 60-60 लाख 65-65 लाख धरौटी चाहिँ तपाईँको चाहिँ माग्दै गर्ने हो भने त्यो व्यक्तिले त्यो पैसा कहाँ तिर्न सक्छ? बीबीसी जस्तो कार्यक्रममा उहाँले बोल्नु भएको छ। हेर्नुहोस् बलराम केसीज्यूले, पूर्व न्यायाधीशज्यूले, हेर्नुहोस् यो हुँदैन। त्यस कारणले गर्दा एक ठाउँमा धरौटी माग गरिसकेपछि अन्त धरौटी माग्नुको अर्थ हुँदैन भनेर पूर्व न्यायाधीश बलराम केसीज्यूले बोल्नु भएको छ। हेर्नुहोस्
यो अहिलेको यो धरौटीको रकमलाई एक किसिमले अहिले सञ्जालमा देखिएको छ, यो चाहिँ इगोमा बिगो मागिए जस्तो देखियो भन्ने।
अब यो हेर्नुहोस्, अब यो पनि हुनसक्छ। किन भन्दा राजनीतिक प्रतिशोध दुई तिहाईको सरकारले राजनीतिक प्रतिशोध साधिसके पछाडि मान्छेहरू चिया पसलमा अहिले के भन्छन् भन्दा मलाई त त्यो कुरामा विश्वास लाग्दैन, तर मानिसहरू चाहिँ चिया पसलमा अहिले पनि मलाई चाहिँ तपाईँको चाहिँ यसो हिँड्दाखेरि बोलाएर कोट्याएर भन्छन् क्या, तपाईँ रवि लामिछानेको न्यायको निमित्त घाँटीको नसा छिन्ने गरी चाहिँ दैनिक कराइरहनु भएको छ, तर छेडाजी तपाईँलाई थाहा छ सरकार दुई तिहाईको भए जस्तै न्यायालय पनि दुई तिहाईको छ है, हेक्का राख्नुहोस् भनेको छ, तर म विश्वास गर्दिनँ। हेर्नुहोस् मान्छेले भनिरहेछन्, सर्वसाधारणले गरेका छन्, लेमेनले पनि न्यायालय पनि दुई तिहाईको छ है, तपाईँले देख्नु भएन न्यायाधीश नियुक्तिमा के के भयो, तपाईँलाई थाहा छैन, लेमेनले भनेका छन् क्या चिया पसलमा गफ गर्नेहरूले।
त्यो आशंका त गरेछ।
हेर्नुहोस् अनि न्यायाधीश नियुक्तिमा हाम्रो पार्टीको न्यायाधीश परेन भने त गोमऱ्याङ हुन्छ भनेर त पूर्व प्रधान न्यायाधीशले बोल्नु भएको छ। हेर्नुहोस् अहिलेकै गृहमन्त्रीको नाम लिएर तपाईँलाई थाहा छैन। त्यस कारणले गर्दा न्यायालयमा पनि दुई तिहाई छ भन्छन् बाहिर, तर त्यो कुरा म विश्वास गर्दिनँ। कमसेकम न्यायमूर्तिले आफूले जागिर खाने बेलामा शपथ खा हुन्छन् क्या यसरी हातले छोएर। हेर्नुहोस् त्यो गीता समातेर शपथ खाइसके पछाडि आफ्नो व्यावसायिक धर्म हुन्छ नि, हेर्नुहोस् त्यो धर्म चाहिँ निभाउँछन् भन्ने मलाई लाग्छ। व्यावसायिक धर्म जस्तै हरेक क्षेत्रमा त्यो पेसाप्रतिको धर्म निभाउन पर्छ। तपाईँ पत्रकारले तपाईँको चाहिँ पत्रकारिताको धर्मबाट तपाईँ चुक्नुभयो भने तपाईँले गलत मात्रै सूचना दिनुहुन्छ, तपाईँ बिक्नुभयो भने तपाईँले जनतालाई भ्रम सिर्जना गर्नुहुन्छ, त्यो तपाईँले काम गर्नु हुँदैन। तपाईँले चारै एङ्गलबाट प्रश्न गर्नुपर्छ। हेर्नुहोस् जब चाहिँ तपाईँको चाहिँ न्यायाधीशले अथवा वकिलले कालो कोट लाउनुहुन्छ, कालो कोट लगाइसकेपछि व्यावसायिक धर्म चाहिँ निभाउन पर्छ। त्यहाँ इगो प्रयोग भयो भने, त्यहाँ राजनीति छिर्यो भने होइन, चाहिँ तपाईँको चाहिँ पोलिटिकल छाया त्यहाँ पऱ्यो भने चाहिँ न्याय पाउनेलाई अन्याय, अन्याय चाहिँ त हुनु चाहिँ गर्नेले चाहिँ तपाईँ न्याय नपाउन सक्छ। त्यस कारणले गर्दाखेरि न्याय र अन्याय स्वयम्भूको दुईवटा आँखाले न्याय अन्याय छुट्याइ हेर्छ भने जस्तो त्यसरी चाहिँ न्याय अन्याय छुट्याइ हेर्नुपर्छ। डक्टरले एप्रोन लगाइसके पछाडि त्यो सेतो एप्रोन लगाइसकेपछि उसले पार्टी हेरेर उपचार गर्यो भने के हुन्छ भन्नुहोस् त? यहाँ त हरेक ठाउँमा राजनीति छिराइसक्यो। हेर्नुहोस् अब वकिलहरूको बारमा राजनीति हुन्छ, काङ्ग्रेस एमाले प्रश्न छुट्टिन्छ अथवा सत्तापक्ष प्रतिपक्ष प्रश्न छुट्टिन्छ, कर्मचारीमा राजनीति छ। हेर्नुहोस् कसको चाहिँ चुनाव भयो, पत्रकारले पार्टीको शपथ ग्रहण चाहिँ मुठी बाटेर चाहिँ तपाईँको गरे, नेताले गएर शपथ ग्रहण गरायो त्यहाँ भनिसके पछाडि।
त्यही त, यी तमाम विकृति असन्तुष्टिहरूलाई चाहिँ क्याच गर्दै रवि लामिछानेको जुन किसिमको क्रेज थियो त्यो समाप्त पार्न जुन राजनीतिक हतियार बनाइयो अथवा जे गरियो उहाँमाथि छँदैछन् भन्ने आरोप लागिरहेका छन्। अहिले पछिल्लो समय।